चीनको सिसुआङबन्नाको सबैभन्दा ठूलो बुलाङ जातीय गाउँमा इन्टरनेटले यस प्राचीन समुदाय झाङलाङलाई पुनर्जीवित गर्दछ। युसान एक अनलाइन प्रभावकर्ता जसलाई झांगलाङको राजकुमारी भनेर चिनिन्छ। उनले आफ्नो गृहनगरको सारडोइएनमा साझा गर्छिन् कि चिया जस्ता स्थानीय उत्पादनहरूलाई बढावा दिन्छन्। उनका भिडियोहरूले अनलाइन प्रयोगकर्ताहरूलाई आकर्षित गर्छ र आगन्तुकहरूलाई बुलाङ संस्कृतिको अनुभव गर्न आकर्षित गर्दछ। जातीय सम्पदा, स्थानीय उत्पादन र डिजिटल पहुँचको मिश्रणको माध्यमबाट यो सहस्राब्दी पुरानो गाउँ सांस्कृतिक संरक्षण र ग्रामीण पुनरुत्थानको नमुनाको रूपमा फस्टाइरहेको छ।